सम्पूर्ण दर्शक अनि श्रोता महानुभावहरूमा हार्दिक अभिवादन। सङ्कल्प प्रोडक्सनको पक्षमा सविता थापा सङ्कल्पको न्यानो अभिवादन पनि जनाउन चाहन्छु अनि सम्पूर्ण सङ्कल्प प्रोडक्सनका जति पनि हाम्रा प्रिय दर्शकहरू हुनुहुन्छ, आत्मीय दर्शकहरू हुनुहुन्छ, यहाँहरू सबैलाई नेपाली नयाँ वर्षको हार्दिक शुभकामना हामी सम्पूर्ण सदस्यवर्गको तर्फबाट दिन चाहन्छौँ। र आज 14 अप्रेल 2026 अर्थात् नेपाली नयाँ वर्ष 2083 को यस शुभ अवसरमा दार्जीलिङमा गोर्खा नववर्ष जातीय उत्सव भव्य रूपमा पालन गरिएको छ। गोर्खा नववर्ष जातीय उत्सव आयोजक समितिको तत्वाधानमा आयोजित पहिलो वैशाख अन्तर्गत आज बिहान 10 बजेदेखि दार्जीलिङको मोटर स्ट्यान्डबाट भव्य रूपमा सांस्कृतिक शोभायात्राको थालनी गरेर दार्जिलिङ बजारको परिक्रमा गर्दै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले आआफ्नो ब्यानरमा आआफ्नै जातीय परम्पराका सांस्कृतिक झाँकीहरूलाई प्रस्तुत गर्दै जातीय वेशभूषा, जातीय बाजागाजा अनि जातीय सांस्कृतिक झाँकीहरू सहित यहाँहरूले बजारको परिक्रमा गर्दै यस शोभायात्राको परिक्रमा दार्जिलिङको मुटु मानिने चौरस्ता परिसरमा आएर समापन गरिएको छ। र आजको यस शोभायात्रापछि उत्तरार्धको कार्यक्रममा सांस्कृतिक कार्यक्रमहरू सँगसँगै आजको यस भव्य कार्यक्रममा विभिन्न कार्यक्रमहरू सम्पन्न गरिएको थियो र आजको यस सम्पूर्ण शोभायात्राको कार्यक्रमलाई सङ्कल्प प्रोडक्सनबाट हामीले हजुरहरू समक्षमा साझा गरिरहेका छौँ र रसास्वादन गरिदिन हुन हामी हार्दिक निवेदन पनि गर्दछौँ। साथसाथै हाम्रो फेसबुक च्यानललाई फलो पनि गरिदिने निवेदन गर्दछौँ अनि हामी यो कार्यक्रमलाई युट्युब च्यानलबाट पनि प्रसारण गरिरहेका छौँ र युट्युब च्यानललाई पनि हजुरहरूले मिठा मिठा क्रिया प्रतिक्रियाहरू दिनुभए र सब्सक्राइब पनि गरिदिने निवेदन गर्दछौँ र सङ्कल्प प्रोडक्सनको च्यानललाई फलो पनि गरिदिने, साथसाथै मिठा मिठा तपाईँहरूको कमेन्ट्सहरू अनि सेयर पनि गरिदिने हामी नम्र निवेदन गर्दछौँ र रसास्वादन गर्दछौँ र रसास्वादन गर्नुहोस् आजको यस सांस्कृतिक शोभायात्रालाई। र फेरि पनि हजुरहरू सबैलाई
म गोर्खे सन्तानलाई जहाँ पनि देश विदेश जहाँ पनि बसिरहनु भएको छ, उहाँ सम्पूर्णमा हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
अनि तपाईँहरूको आज के कस्तो छ प्रोग्राम?
आज अब अहिले देखिरहनु भयो, एउटा र्यालीको आकार लिएर हामी जाँदैछौँ र यसरी नै हामी विभिन्न जात गोष्ठी सङ्घ संस्था समाजहरूलाई लिएर यसरी हामीले प्रोसेसनमा सम्मिलित भएर जाँदैछौँ र चौरस्तामा गएर यो हामी एउटा कल्चरल प्रोग्रामको रूपमा हामी कन्भर्ट गर्नेछौँ यसलाई। र जति पनि समुदायहरूबाट आउनुभएको छ उहाँहरूले एक एकवटा प्रस्तुति दिनुहुनेछ। अनि विशेष भन्नुपर्दा आज हामी 5जना भ्लगरहरूलाई पनि सम्मानित गर्नेछौँ। म यही माध्यमबाट अहिले नै तपाईँहरूलाई जनाइ पनि दिन चाहन्छु। र विशेष यी भ्लगरहरू जसले चाहिँ समाजको एउटा ऐना या दृष्टिभङ्गी देखाउने कोसिस गर्नुहुन्छ है, उहाँहरूलाई हामी एउटा सम्मान जनाउनेछौँ। र यति नै छ आजको कार्यक्रम। त्यस पछाडि अब नाचगान यताउति हाम्रो खानपिनहरू उहाँ हामीले व्यवस्था गराएको छौँ। हट मिल मध्याह्न भोजनको व्यवस्था छ र सबैलाई म आग्रह गर्छु तपाईँहरूले यो सेवन गरिदिनुहोस् भन्ने हामी आग्रह गर्छौँ।
नेपाली नयाँ सालको उपलक्ष्यमा तपाईँ एउटा क्यान्डिडेट
होइन, यहाँ क्यान्डिडेट भन्ने कुरा त होइन, यो वर्षैपछि हामीले नेपाली नयाँ वर्ष मनाउँदै आएको हौँ र यस वर्ष पनि मैले पार्टिसिपेट गरिरहेको छु। यो हामी सामूहिक रूपमा नेपालीहरूको, हाम्रो गोर्खाहरूको एउटा सांस्कृतिक पहिचान दिने यो हाम्रो जहिले पनि शोभायात्रा हुन्छ। यसलाई हामीले सेलिब्रेट गरिरहेछौँ, त्यति मात्रै हो। क्यान्डिडेट अरू बेला होला, तर आजको लागि चाहिँ शुद्ध एउटा गोर्खा भएर मेरो संस्कृति मनाउन चाहिँ म यहाँ भेला भएको छु। म यहाँ शुभ र यहाँ जति पनि यो च्यानल हेरिरहनु भएको छ, यहाँलाई नेपाली नव वर्षको हार्दिक मङ्गलमय शुभकामना। 2083 साल अब हाम्रो निम्ति सुख शान्ति र समृद्धिको एउटा समाचार भएर आउनेछ भन्ने विश्वास छ।
आज नयाँ सालमा, नेपाली नयाँ सालमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण हाम्रा गोर्खे सन्तान सम्पूर्ण देशमा विदेशमा छरेर बस्नुभएका सम्पूर्णलाई यो आज 2083 वा हाम्रो नयाँ वर्षको शुभकामना भन्दै सबलाई शुभकामना र शुभेच्छा र पहाडमा विशेष बस्ने हाम्रा सम्पूर्ण पहाडे हाम्रो गोर्खा सन्तानलाई यसरी नै आउँदो नव वर्षमा शान्ति, शुभेच्छा र समृद्ध पहाड बनोस् भन्ने एउटा अपेक्षा राख्दै सम्पूर्णलाई शुभकामना।
आज तपाईँहरूको के प्रोग्राम छ यहाँबाट गएर कस्तो खालको?
अब यहाँबाट हामी गएर चौरस्तामा प्रोग्राम छ र चौरस्तामा एउटा भव्य हाम्रो प्रोग्राम अर्गनाइज गरेको छ र त्यहाँ चौरस्तामै सबै कुरा चौरस्तामा गरेको छ।
नयाँ सालको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
नेपाली नयाँ सालको उपलक्ष्यमा सम्पूर्णलाई म हार्दिक शुभकामना बधाई दिन चाहन्छु। अनि नेपाली साल को नयाँ आज दिन मात्रै पनि होइन, अम्बेडकर जयन्ती पनि हो। त्यसले गर्दाखेरि हामी भारतीय हौँ र हाम्रो देश भारत हो, हाम्रो जन्मभूमि भारत हो, हामी भारतका हौँ भन्ने कुरालाई पनि म यहाँबाट अम्बेडकर जयन्ती अनि नेपाली नव वर्षको दिन म सम्पूर्ण देशलाई, सम्पूर्ण संसारलाई नै म यो सन्देश दिन चाहन्छु कि हामी यहाँ हौँ।
सालको उपलक्ष्यमा आज नेपाली नयाँ सालको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ तपाईँहरू?
पहिला त सबभन्दा पहिला त म यही नव वर्षको शुभ उपलक्ष्यमा सबै हाम्रो पहाडको जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूलाई नयाँ सालको शुभकामना चाहिँ म दिन चाहन्छु। र
आज कस्तो भइरहेको छ यस्तो र्यालीमा?
आज त हामीलाई मौसमले पनि साथ दिइरहेको छ, पहिला त त्यही भन्नु पर्यो। अनि यो दार्जिलिङको संस्कृति भन्ने, दार्जिलिङको संस्कृति यही हो, यसमा सबै जातले भाग लिइरहेको छ। र यो भारतको अनेकतामा एकता छुपेको दार्जिलिङ, मेरो प्यारो दार्जिलिङ, हाम्रो नि क्विन अफ हिल्स भन्छ नि त, क्विन हिल्समा बस्नेहरू पनि सबै क्विन र किङ्सहरू नै छन्।
बुद्धिस्ट एसोसिएसन दार्जिलिङबाट। आमा।
लिम्बू अनुसूचित जनजाति सङ्गठन केन्द्रीय समिति दार्जिलिङबाट। हितकारी हवस् भारतीय हितकारी सम्मेलन। ए न हामी सांस्कृतिक एवं जातीय। ओके, यति नै हो। शेर्पा बुद्धिस्ट एसोसिएसन।
उपलक्ष्यमा के भन्न चाहनुहुन्छ तपाईँहरू?
पहिला त सबभन्दा पहिला त म यही नव वर्षको उपलक्ष्यमा सबै हाम्रो पहाडको जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूलाई नयाँ सालको शुभकामना चाहिँ म दिन चाहन्छु। र
आज कस्तो भइरहेको छ यस्तो र्यालीमा?
आज त हामीलाई मौसमले पनि साथ दिइरहेको छ, पहिला त त्यही भन्नु पर्यो। अनि यो हो दार्जिलिङको संस्कृति भन्ने, दार्जिलिङको संस्कृति यही हो। यसमा सबै जातले भाग लिइरहेको छ र यो भारतको अनेकतामा एकता छुपेको दार्जिलिङ, मेरो प्यारो दार्जिलिङ, हाम्रो नि
आइपुगिसकेको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ। शोभायात्रा हेर्नेहरूको भिड तपाईँहरूले देखिरहनु भएको छ। यहाँ अहिले घडी यो शोभायात्रा दार्जिलिङको आइनोक्स परिसरमा आइपुगिसकेको छ। यो सबैभन्दा आकर्षणको केन्द्रबिन्दु चाहिँ सिङ्गे नृत्य रहेको छ र यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। अहिले यो शोभायात्रा दार्जिलिङको क्लब साइट परिसरमा आइपुगिसकेको छ।
सरस्वती मयग्रीत वीणा पुस्तकधारिणी हंसवाहन संयुक्त विद्यादानं करोतु मे। प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थं हंसवाहिनी। पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा सप्तमं चैव कौमारी, अष्टमं वरदैनी, नवमं बुद्धिदात्री च, दशमं ब्रह्म च।
स्वर्गीय भीमराव अम्बेडकर दार्जिलिङको एक प्रख्यात क्लब जसले समाजसेवामा सदैव तत्परताको साथ अघि बढिरहेको छ र बढिरहनेछ, दार्जिलिङ रोयल इनफिल्डर्स। उहाँहरूको दार्जिलिङ रोयल इनफिल्डर्सले पनि आज यस पावन अवसरमा रक्तदान शिविरको आयोजना गरेको छ र जुन चाहिँ बाटो हामी रङ्गमञ्च, भानु भवन अथवा गोर्खा नववर्ष 2083को सम्पूर्ण विश्वभरि नै छरेर बस्नुहुने हाम्रो नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बाबा सम्पूर्ण सम्पूर्ण मेरो प्रिय आफन्तहरूलाई हामी यस नववर्ष 2083को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
आज बाबा साहेब अम्बेडकरको जन्म जयन्ती पनि भएको हुनाले सर्वप्रथम यहाँ चौरस्ता परिसरमा भएको ओपन थिएटर परिसरमा बाबा साहेब अम्बेडकरको प्रतिमामा सम्पूर्ण प्रतिनिधिहरूद्वारा श्रद्धा अर्पण भइरहेको छ।
यस नववर्षले हाम्रो जातिमा, हाम्रो परिवारमा सुख, शान्ति र समृद्धि ल्याओस् भन्ने महाकाल बाबा अनि सम्पूर्ण देवी देवताहरूलाई नमन साथै हजुर सम्पूर्णलाई कामना गर्दछौँ। आजको यस कार्यक्रममा उपस्थित भई र्यालीलाई सफल बनाइदिनु भएकोमा सम्पूर्ण जात गोष्ठी, सङ्घ संस्था अनि सङ्गठनहरूलाई हामी हृदयदेखि नै स्वागत साथै आदर। दिपेन ठाकुरेज्यू, अध्यक्ष, दार्जिलिङ नगरपालिका। त्यस्तै प्रकारले आजको हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ श्रीमान अन्जुल चौहानज्यू, सभाध्यक्ष, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभा। त्यस्तै प्रकारले हामीसँग हुनुहुन्छ दार्जिलिङका प्रख्यात शिक्षाविद साथसाथै समाजसेवी श्रीमान विजय कुमार राईज्यू। त्यस्तै प्रकारले श्रीमान आलोककान्त मणि थुलुङज्यू, अध्यक्ष, दार्जिलिङ महकुमा समिति। श्रीमान त्यस्तै प्रकारले हामीसँग भर्खर मात्र आउनुभएकी दार्जिलिङ नगरपालिकाका उपाध्यक्ष श्रीमती प्रतिभा राई तामाङज्यू, श्रीमान टिके प्रधानज्यू, श्रीमान याङजित राईज्यू, श्रीमान पारस छेत्रीज्यू, श्रीमान एसएन प्रधानज्यू, श्रीमान जेबी तामाङज्यू, श्रीमान राजेन तामाङज्यू, श्रीमान मुनिन्द्र लामाज्यू, श्रीमान तेन्जिङ भुटियाज्यू अनि मञ्चमा आसीन सम्पूर्ण कमिसनर्सहरू, दार्जिलिङ म्युनिसिपालिटीका सम्माननीय कमिसनर साहबहरू अनि सम्पूर्ण बरालीज्यूलाई आयोजक समितिको तर्फबाट
नववर्षको शुभ कार्यक्रममा हजुरहरूलाई मेरो न्यानो अभिवादन टक्राउँदै शुभेच्छा शुभकामना साथसाथै देश विदेशमा यत्रतत्र छरिएर बसेका हाम्रा गोर्खे सन्तानहरूलाई पनि यो चौरस्ताको प्राङ्गणबाट समितिको तर्फबाट हामी शुभकामना शुभेच्छा जनाउँदछौँ। हजुरहरू जहाँ पनि हुनुहुन्छ थाहा छ हामीलाई, तपाईँहरूको मन मस्तिष्क दिमाग दिलमा दार्जिलिङ कहीँ न कहीँ बसेकै हुन्छ। सम्बोधनमा राख्छौँ र विशेष गोर्खा नववर्ष जातीय उत्सव आयोजक समितिको तर्फबाट सम्पन्न भइरहेको यस कार्यक्रममा हामी
हजुरहरूको योगदानलाई कदर गर्दै सम्मान गर्दै आयोजक समितिको तर्फबाट सानो मायाको चिनो हिमालयन कला मन्दिरलाई प्रदान गर्न गइरहेको छ।